संस्कृतविद प्राज्ञ डाक्टर जगमान गुरुङले महामारीकालमा कोरोना भाइरस नाश गर्ने भन्दै यो मन्त्र सार्वजनिक गरेका थिए। वैज्ञानिक रूपमा प्रमाणित नहुने उनको यो मन्त्रले सङ्कटका बेला आलोचनासँगै चर्चा पनि पायो। एक समय नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति समेत बनाइएका गुरुङ यस्ता थुप्रै भ्रामक र निराधार अभिव्यक्तिबाट चर्चित बनेका छन्। संस्कृत संस्कृतिका विज्ञ मानिएका उनी सामाजिक सञ्जाल, अन्तर्वार्ता र कार्यक्रमहरूमा समाजका खास खास तब्कालाई होच्याउने किसिमका अभिव्यक्ति पनि दिइरहेका हुन्छन्।
क्रिस्चियनलाई चाहिँ एक चुड्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट।
आदिवासी जनजातिको त बुद्धि नै छैन, अर्कोले जे लगाइदियो त्यो भन्ने हो।
कट्टर हिन्दूवादी गुरुङले 2080 भदौमा विश्व हिन्दू महासंघबाट नेपाल ऋषिको उपाधि पाउँदा आफ्नो 77औं न्वारन भएको बताएका थिए। यद्यपि उनी न तपस्वी हुन् न त आफ्नो धर्म संस्कृतिको कुरा गर्दा अरूको मानमर्दन नहोस् भन्ने ख्याल राख्छन्। गुरुङ समुदायले हामी बौद्ध भएकाले दशैं हाम्रो चाड होइन भन्दा बाहुन छेत्रीलाई दशैं मान्न सिकाएको नै जनजातिले हो भन्दै विद्वता छाँटेका थिए। केही समय त गुरुङ समुदायले उनलाई बहिष्कार अभियान नै चलाएको थियो।
राई, लिम्बू, गुरुङ, मगर भनेको के हो भने जाँड खान पाएपछि, मादल ठोकेर नाच्न पाएपछि खुसी हुने।
पटक पटक दिएको गैर हिन्दूलाई होच्याउने अभिव्यक्तिका लागि डाक्टर गुरुङले माफी माग्नुपर्छ भन्दै गुरुङ लगायत जनजाति समुदायले विरोध पनि गरे। तर उनले न माफी मागे न त बोलीमा लगाम लगाए। प्राज्ञ डाक्टर गुरुङ कतिसम्म बकमफुसे कुरा पनि बोल्छन् भने उनले दशैंमा नेपालीले किन बढी मासु खान्छन् भन्ने कुरालाई यसरी व्याख्या गरेका थिए।
ऋणै काटेर भए पनि कोखा फुक्ने गरेर घाँटीसम्म आउने गरेर मासु र भात खाने, मासु कबाब होइन रस खाने। किन त भने बर्खाको सर्दी फाल्न पर्यो, तागत भर्नको लागि ऋणै काटेर पनि कोखा फुक्ने गरेर अनि घाँटीसम्म आउने गरेर मासु र भात खान पर्यो।
असारमा काम गरेको थकाइ मेटाउन र सर्दी फाल्न असोज कार्तिकको दशैंमा मासु खानु, त्यो पनि कोखा फुल्ने गरी भन्नु आफैमा बकमफुसे गफ हो। त्यति मात्र होइन, प्राज्ञ डाक्टर गुरुङ स्त्री दोषी अभिव्यक्तिमा पनि माहिर छन्।
टिन एजका युवतीहरू हाफ प्यान्ट लाउने, हाफ प्यान्ट पनि पट्याउँदै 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 माथिसम्म ल्याउने, तिग्रा भने साँप र सर्लक्कै देखाउने, माथि चाहिँ नि टी सर्ट पनि बाकटे खालको टी सर्ट लुज खालको लगाउने, अनि अर्धनग्न अवस्थामा अनि हिँड्ने। अनि मञ्च खडा गऱ्यो उहाँ चाहिँ काम उत्पादक सेक्सी गीत गाउँछ, अनि यहाँ केटाकेटीसँगै भएर चाहिँ नाच्छ। अनि अपहरण, बलात्कार र हत्या नभइकन के हुन्छ? केटीहरूले निम्ति आएको।
बलात्कार र बलात्कारी अनुकूल यो भनाइ पनि नेपाल ऋषि जगमान गुरुङकै हो। जबकि आपराधिक मानसिकताले निम्त्याउने जघन्य अपराध हो बलात्कार। यस्तो अपराधबारे सन् 2011मा भारतमा भएको एक अध्ययनले त्यहाँ 48% साडी वा बुर्का र 41% कुर्ता सलवार लगाएका महिला बलात्कारको शिकार बनेको देखाएको थियो। बलात्कारीको निशानामा परेका फ्रक लगाउनेहरू 10% थिए। खासमा डाक्टर गुरुङले प्राज्ञिक होइन, उदण्ड र उत्पट्याङ अभिव्यक्ति झल्काइरहेका छन्। एउटा सामान्य व्यक्तिले पनि बोल्न नहुने र नबोल्ने कुरा उनी सहजै बोलिरहेका छन्, त्यो पनि सार्वजनिक कार्यक्रम र अन्तर्वार्ताहरूमा। धर्म, संस्कृति र परम्पराको नाममा घृणाको वक्ता बनेका डाक्टर गुरुङ पछिल्लो समय हिन्दू राजतन्त्र फर्काउने अभियानमा सक्रिय छन्। 2 हप्ता अघि नेपाल ऋषिले पञ्चहरूले राजसंस्था स्थापना गर्न नसक्ने धारणा सार्वजनिक गर्दै राष्ट्रले आफ्नो आवश्यकता बोध गरेकाले उनलाई निर्देशक समितिको प्रमुख सल्लाहकार बनाइएको बताएका थिए।
पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाल्यो त? कसको पालामा गयो धर्म? कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाए ती पञ्चहरूले। यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ भनेर मलाई हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने। भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु।
त्यसो त उनले राजसंस्था फर्किने ठोकुवा नै गरेका छन्।
विन्ध्यवासिनीको अगाडि बसेर मैले भनेको छु, राजयोग पर्यो। जेठको 5-6 गतेदेखि चाहिँ बृहस्पति सर्छ, मिथुन राशिमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौँ स्थानमा आफ्नो घरमा पूर्ण दृष्टिले देख्छ। दशौँ भवननाथ केन्द्र कोणे धनस्ते अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति, विश्वमा कीर्तिमान भएको राजा हुन्छ भनेछ।
यो ज्योतिष शास्त्रको वचन हो, भगवतीको अगाडि सन्ध्याकालमा भनेको छु। त्यस कारणले 2082 सालको असारभरमा श्री 5को गद्दी आरोहण हुन्छ बाबु, पक्का हो यो कुरा, यसमा कुनै किसिमको कसैले शङ्का मान्नु पर्दैन।
हस् त।
अहिले आफ्नो भविष्यवाणीलाई सत्य बनाउन लागि परेका छन्। नेपालमा राजतन्त्र फर्काउने कुरामा उनी अरू राजावादी भन्दा निकै उदण्ड देखिन्छन्, दुर्गा प्रसाई जस्तै। त्यसो त उनले आफूलाई प्रसाईकै समर्थक भन्दै आएका छन्। चैत 15 गतेको राजावादी आन्दोलनको तयारी हुँदै गर्दा वर्षौंदेखि राजसंस्थाकै पक्षमा उभिँदै आएका राप्रपाका नेता राजेन्द्र लिङ्गदेन र कमल थापाले समर्थन नगर्दा होच्याएका थिए।
राजेन्द्र लिङ्गदेनको पनि असन्तुष्टि भयो भने, तर धवल शमशेर रविन्द्र मिश्र त आउनुभयो। सौताको रिसैले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ।
समर्थन नगर्ने प्रति उच्छृङ्खल अभिव्यक्ति दिएका डाक्टर गुरुङले आन्दोलनको जनकमान्डर प्रसाईको भने बखान गाएका थिए।
दुर्गा प्रसाई भनेको खरो फलाम हो। त्यो खरो फलामको धारिलो खुँडा बनाएर हामीले दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। यदि दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन, दुर्गा प्रसाईको हातबाट खुँडा फुत्क्यो भनेदेखि त्यो खुँडालाई मैले भुइँमा बजारिन दिने छैन। त्यो खुँडा मैले थाम्न सक्छु, किनभने मेरो पाखुराको पानी सुकिसकेको छैन, रगत सुकिसकेको छैन।
नभन्दै अब त्यो नेतृत्व उनैले सम्हाल्ने भएका छन्। राजसंस्था पुनर्स्थापनाको माग गर्दै 15 चैतमा गरिएको आन्दोलनमा एक पत्रकार सहित 2 जनाको ज्यान गयो, दर्जनौं घाइते भए। औषधि कारखाना र सुपरमार्केट सहित थुप्रै भवनमा आगजनी र लुटपाट गरियो। त्यस घटनामा संलग्नताको आरोपमा रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत राजावादी नेताहरू पक्राउ परे भने जनआन्दोलन समिति संयोजक नवराज सुवेदी नजरबन्दमा। जनकमान्डर दुर्गा प्रसाई चाहिँ फरार भएपछि नेतृत्वमा जगमान आएका छन्। आन्दोलनको कमान्डर तोकिएपछि न्युज पोर्टल अनलाइन खबरसँगको अन्तर्वार्तामा दुर्गा प्रसाईबारेको प्रश्नमा डाक्टर गुरुङले भनेका छन्, सज्जनै सज्जन, पण्डितै पण्डित बोलाएर मात्रै आन्दोलन हुँदैन, भूतप्रेत पिशाच सबै चाहिन्छ। 15 चैतको आन्दोलनमै हेर्नुहोस्, त्यहाँ डाक्टर, इन्जिनियर, प्राज्ञ मात्रै थिए त, त्यहाँ त खातेहरू पनि थिए। भाटभटेनीमा पसेर बियरै खोलेर खाए, स्याउ खाए, आइसक्रिमको फ्रिजै उठाए। यी सबै राजावादी हुन् त? यी त खाओवादी खाते हुन्। असली राजावादीले यस्तो काम गर्दैन। असली राजावादीले यस्तो गर्दैन भने पनि उनी आफै दुर्गा प्रसाईभन्दा कम अराजक सुनिँदैनन्, देखिँदैनन्।